नेपालमा काम गर्ने एउटा रिसर्च कम्पनीले +2 कम्प्लिट गरेका 50 जना भन्दा बढी रिसर्चरहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यस्ता रिसर्च जबहरूमा राम्रै खालको स्यालेरी र सेवा सुविधा दिने गरिन्छ। यसमा पर डे 1500देखि 4000 5000सम्म पनि पर डे स्यालेरी दिने गरिन्छ। तर यो चाहिँ रिसर्च हेरेर व्यक्तिको अनुभव, योग्यताका कुराहरू हेरेर दिने गरिन्छ। हामी यो रिसर्च अर्गनाइजेसन र यसले खुलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेल्प टेल नेपाल स्टोरिज भन्ने रहेको छ। यो चाहिँ एउटा सेयरकास्ट डेटा कलेक्टर अर्गनाइजेसन अथवा रिसर्च अर्गनाइजेसन हो भनेर भनेको छ, जसले यो मिडियासँग सम्बन्धित सर्वे गर्ने काम गर्छ, जुन पब्लिक डायलगिङका लागि कस्तो खालको कामहरू गर्नुपर्छ, पब्लिकको कस्तो खालको चाहिँ नि एउटा भनौँ न थिम विचार छ भनेर कम्युनिटीसँग यसले चाहिँ नि सर्वे गर्ने काम गर्छ र 2026 का लागि रिसर्च प्रोजेक्टका लागि यसले कर्मचारी मागेको छ। र what you will do, के के गर्नुपर्छ भन्ने सन्दर्भमा के भनेको छ भने विभिन्न किसिमका यो रिसर्च टुल्सहरू, ट्याब्लेटहरू प्रयोग गरेर सर्वेहरू गर्नुपर्ने हुन्छ र त्यसका निम्ति हामी ट्रेनिङहरू दिन्छौँ भनेको छ। अर्को भनेको यो रेस्पेक्टेड रेस्पोन्डेन्टहरू, जो चाहिँ प्रश्नकर्ताहरू, उत्तरकर्ताहरू भनौँ न, उत्तरदाताहरूसँग विभिन्न माध्यमहरूबाट प्रश्नहरू सोध्ने र त्यसको आन्सर लिने काम गर्नुपर्ने हुन्छ। र त्यसका निम्ति नेपालका रुरल र अर्बन एउटा लोकेसनहरूमा चाहिँ नि एज अ टिम मेम्बरको रूपमा जानुपर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ भनेको छ। र आफूले गरेको एउटा जुन रिसर्च छ त्यसलाई एउटा स्ट्यान्डर्ड वेमा चाहिँ नि सम्बन्धित ठाउँमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र अर्गनाइजेसनले कस्तो खालको स्टाफ खोजेको छ त भन्दा एउटा अटेन्सन भएर सर्वेमा चाहिँ नि काम गर्न सक्ने, यो कम्फर्टेबल स्मार्टफोनहरू, ट्याब्लेटहरू होइन चलाउन जानेको, जसमा Google Drive, Google Sheet, MS Word, एक्सलहरू राम्रोसँग चलाउन जानेको र म के सिक्छु भन्ने, विशेष गरी नेपालका विभिन्न रुरल र अर्बन एरियाहरूमा पुगेर काम गर्न सक्ने र नेपाली ल्याङ्ग्वेज राम्रोसँग बोल्न जाने र नयाँ पिपुलहरूसँग कुराकानी गर्ने, कम्युनिकेसन गर्ने र एउटा म आफूले पनि सिक्छु र केही कुराहरू गर्छु भनेर सर्वेमा इन्ट्रेस्ट भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। र पोजिसन अभाइलेबल भनेको यहाँ हेर्न सक्नुहुन्छ, यो 15 फिल्ड रिसर्चर भनेर 50 जना चाहिँ मागेको छ यो रोस्टरको लागि राख्नका निम्ति भनेर मागेको छ। अब how to अप्लाई भन्दा please submit your CV and brief cover letter, CV र कभर लेटर तयार गरेर अनि तपाईँ इन्ट्रेस्टेड किन हुनुहुन्छ यसमा अप्लाई गर्न भन्ने कुरा कभर लेटरमा लेखेर info@sharecast.org.np, फेरि गरेँ info@sharecast.org.np मा यहाँले आफ्ना डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ 28 डिसेम्बर 2025 भित्र भन्ने कुरा जानकारी राख्न चाहेँ। यो चाहिँ यो ललितपुरको लागि हो। यसका नेपालका विभिन्न जिल्लाहरूमा काम गर्नुपर्ने हुन्छ, सानेपा ललितपुर भन्ने यसले भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।